अर्को अर्डर के हो सेफ?
चिकन मन्चुरियन।
चिकन मन्चुरियनको अर्डर छ। Good morning, welcome to new blog. आइयो सबै सन्चै हुनुहुन्छ होला। बिहानको 6 बज्न लाग्यो, आज चाँडै उठेको थिएँ। उहाँ हेर्न सक्नुहुन्छ माथि मोर गइसक्यो उहाँ। अनि त्यही हो, बिहान 6 बजे आज चाँडै उठेको थिएँ, अहिले 6 बज्न लाग्यो, 6:30 बज्न लाग्यो। पानी चेक गर्न आएको, पानी चाहिँ छैन यहाँ, न पानी आइरह, टङ्कीमा एक बुन्द पानी छैन, खाली छ टङ्की चाहिँ, पुरै पुरै टङ्की खाली छ बिहान बिहान। आज राम्रो बिहान बिहान उठेको, गुड मर्निङ। बिहान बिहान उठेर 6 बज्न लाग्यो टाइम। पानी चेक गरेको, पानी चाहिँ छैन, टन टन खट मजिरहेको क्या, त्यस्तै हो। अब म जाँदैछु। तिर अहिले दोकान खोलेको छैन, पुरै बन्द छ अहिले। अहिले 6:30 7 बजीतिर खुल्छ सबै दोकानहरू, पुरै बन्द छ यता। यसो यता आएको थिएँ गाइस ग्राउन्डमा, यहाँ हेर्नु सबै यस्तो मैदान टाइपको छ, पुरै खुल्ला छ क्या यता, पुरै खुल्ला छ यता, टक्क ल्याएर राम्रो रहेछ, दामी बवाल। यहाँ बुट्टाहरू छन् सबैहरू यता। यसो यो टल्दै पुल्दै यहाँ आएर यसो गरम यस्तो छ बाटो जाने, बाटो जाने यस्तो सिन, पुरै जङ्गल हो क्या यता। बिहान बिहान यसो हिँडौँ, रनिङ गरौँ भनेर हो गाइस, हल्का हजुरहरूले देखाउन खोजेको, अलि माइन्ड फ्रेस हुन्छ, माइन्ड सेट हुन्छ। एकदम सुमसाम छ, कोही हिँडे हिँडेन, गाडी साडी गाडीओडी त्यस्तो केही हिँडेको छैन। एकदम चराचुरीको आवाज आइरह, चराचुरी यस्तो पुरै बस्छन् बुट्टामा, चर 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 गरेका, कोही छैनन्, खाली छ पुरै बाटो, पुरै बाटो खाली छ गाइस। हेर्न सक्नुहुन्छ गाइस, मोर ए चरा जाँदैछ यहाँ। यहाँ झुल्ला झुल्ली रहेछ, अलि यस्तो टाइपको रहेछ यहाँ, राम्रो रहेछ, पुरै पार्क जस्तै छ। अलि पार्क त नभनौँ, अलि सुक्खा सुक्खामा छ, अलि राम्रो रहेछ यहाँ बस्ने ठाउँ, सुविधा, यहाँ झुल्ला झुल्ने यस्तो रहेछ। एउटा दुईवटा तिनवटा चार, एक्सर्साइजको लागि यो लगाएको खासमा। मान्छे अहिले त छैनन्, बिहान बिहान पुरै खाली रहेछन्। यसो ट्राई हानौँ, आउन त आएन, फर्स्ट टाइम आएको, त्यही पनि कस्तो फिलिङ आउने रहेछ भनेर हो। बिहान बिहान के रङ्ग लाग्यो होला भन्नु होला तपाईँले, यसो ट्राई गरेको, केही पनि छैन, यस्तै पुरै ऊ छ। उहाँ पनि बस्ने ठाउँ रहेछ, जङ्गलको बिचमा पार्क बनाएको रहेछ, पार्क जस्तो छैन, त्यो हल्का घाँस उगेछ, जरा हल्का जराजोरी, पुरै चराहरू छन् यहाँ गाइस, हेर्न सक्नुहुन्छ। यस्तो छ टाइपको छ लोकेसन। ए पिट्टु यहाँ माथि चढिरहेको थिएँ गाइस, अहिले माथि जो चढेको छु यसमाथि स्लिप के भन्छ नि त, हुन्छ नि सही यहाँ जाने झुल्लामा, यसमा चाहिँ हेरौँ, ट्राई गरौँ। धेरै स्लिप गर्छ क्या, धेरै स्लिप गर्छ क्या हो गाइस, स्लिप त स्लिपै छ, भो न लाग्छ, चोट लाग्छ। यहीँ बसिरहेको थिएँ, कति चराचुरी चराउँछन्, पुरै कराइरहन् चराहरू बुट्टामा छन्। यस्तो राम्रो आउँछ नि, यति राम्रो हुन्छ नि, जस्तो अब यो जङ्गलको बिचमा चराचुरी कराउनु कस्तो अर्कै मजा आउँछ क्या। बिहान बिहान हिँड्ने यस्तो खाली रोडमा बुढा बुढाहरू हिँडिरहेछन्। यसो म पनि ट्राई गरौँ, आज फर्स्ट टाइम यस्तो हिँड्न लागेको, न त खासमा म अलि बेरै उठ्थेँ, बेरै उठ्नु कारणले खासै फेरि त्यति बाहिरतिर देखाउन पाउने थिएन। आज अलि देखाउन लाग्छु हजुरहरूलाई, कस्तो लाग्छ तपाईँहरूलाई। खाली पुरै रोड बाटो छ त्यस्तै, तर ब्लग बनाउने अलि डर पनि लाग्छ, किनकि मान्छेले के भन्लान् भनेर। बाटो यस्तो पुरै गइदिरहेको गाइस, यस्तै बिचै बिचमा छ, यता पनि बुट्टा उता पनि बुट्टा, न यता देखाउन सक्छु न उता देखाउन सक्छु।
यस्तो छ लोकेसन। म हिँड्ने लोकेसनमा आज बिहानको बिहानको लोकेसनमा यस्तो छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ, बिचमा हल्का बाटो गइदिरह, बाटो नि फेरि यस्तो ओह्रालो छ, उकालो छ बाटो नि, अलि बिचमा ओह्रालो छ, फेरि माथि जाँदा उकालो छ। यस्तोमा छ, यस्तो ठाडै छ बाटो, पुरै ढुङ्गै ढुङ्गा छन् यता। नेपालका ठुल्ठुला ढुङ्गा भए जस्तै यता नि छन्। कोही कोही दिशामा यस्तो ढुङ्गा ढुङ्गा नि छन् ठुल्ठुला। यो यस्तो छ, कुछ यस टाइपको छ गाइस, हेर्न सक्नुहुन्छ। पुरै यस्तैमा छ, पुरै ढुङ्गै ढुङ्गा छन्। यही ढुङ्गा माथि यसो उभिएको यहाँ मान्छे आउँछन्, कसैले रक्सी खाने, कोही यहाँ बस्ने, कसैले अब हुन्छ नि नसा गर्नेहरू यहाँ आएर नसा गर्ने रहेछ। म पनि फर्स्ट टाइम हेरेँ यस्तो लोकेसनमा आएर, यस्तो लोकेसनमा आएर सबै यस्तो नसाहरू गर्ने। ढुङ्गा माथि उभिएको छु, त्यही हो। गर्मी लास्टै छ, अनि त्यही नै हो। आज मौसम पनि बिग्रिरह, आज सायद पानी आउँछ होला। पुरै मौसम खराब चेन्ज भइरह, माथि कालो प्यालो भयो। यस्तै मतलब नर्मल्ली ढाबा ढुबी जस्तै छ। यहाँ पनि खानापिना खुवाउँछन्। अहिले त बन्द छ, अहिले एकैछिनपछि यहाँ पनि ढाबा छ, अहिले एकैछिनपछि खोल्छन् होला सबै बस्ने ठाउँ। ए कबुत काला कौवा भन्छन् के भन्छन्, यहाँ झुन्ड लाहन झुन्ड यस्तो छ। होला किन यस्ता ढुङ्गा ढाङ्गे यस्ता सानो साना डल्ला डल्ला राखेको, यो खासमा बस्नलाई हो, किनकि यो होस्टेलको स्टुडेन्ट आउँछन् यहाँ, मतलब यहाँ खान्छन् नि, अनि दोकानहरूमा बसेर यिनी होटल ढाबा बसेर यसमा बसेर नास्ता वास्ता गफसफ गर्ने, त्यही भएर यस्ता टेबल भन्दै नि राम्रो हुन्छन्। न यिनी पग्लिन्छन्, न भाँचिन्छन्, न फुट्छन्, न कसैले लान्छ, केही हुन्न। खासमा यहाँ चोरी त हुँदैन, त्यही पनि केही हुँदैन यो, त्यसैले यहाँ राखेको ठाउँ ठाउँमा यस्तै बनाएका छन्। लान नि पाउन्नन् कसैले कि लान्छु म यस्तो यो गर्नलाई त्यो गर्नलाई, लान नि मिल्दैन। यहाँ जे छ त्यहीँ छ। आइपुगेँ मेन रोडमा, मेन रोडमा जाँदैछु गाइस। कस्तो मेन रोड पनि हेर्नु होला, पुरा ट्याङ बाङ्गो बाङ्गो जस्तो छ होइन, पुरै हेर्नुहोस् त यस्तै छ। यता पनि होस्टेलको पछाडि हो, यो होस्टेलको यो पछाडि हो, पुरै यो पछाडि टाइपको। आइपुगेँ आफ्नो स्थानमा जहाँ बस्ने म। अब जाँदैछु भित्र, सायद पानी आयो कि आएन चेक गर्न पर्यो। अब फ्रेस हुन्छु, अहिले रेडी पनि भयो। अब जाँदैछु आफ्नो दोकानको सामान उमान बाहिर निकाल्न, सब बाहिर रेडी पार्दैछु। उताको सामान बाहिर निकाल्ने, म्यानेज गर्ने अगाडि त्यसलाई जाँदैछु। पुरै सामान निकाल्ने गाइस, पुरै छ सामान, भित्र काम हुँदैछ। उहाँ सेफले काम गर्दै हुनुहुन्छ। पुरै सामान निकाल्दै सामान उमान नि क्लिन गरेँ, यता उ गर्दै थिएँ पुरै, यता पुरा बाहिर सेटअप भयो सामानको, यता सबै मिलाइदिएको। यहाँ एउटा काउन्टर, दुईवटा, तिनवटा, चारवटा सबै बाहिर राखेर अब म फिलहाल गोबी घिच्दैछु। अनि गोबी घिसाएर उहाँ प्याजहरू छिल्दै हुनुहुन्छ सेफहरू। कति दुई प्याकेट?
अब त्यो डन्डामा हालेर बनाउनु पऱ्यो क्या।
अरे ऊ डन्डावाला ऊ राम्ररी सेट भयो होइन कि फेभिकोलले चिप्काउँछु त्यसलाई।
पुरै ऊ चिप अनलाइन मगाएको पुरै ऊ राम्ररी ऊ भएन के, लोकल रहेछ के। ओरिजिनलवाला हुन्थ्यो भने राम्ररी टिक्थ्यो, एकदम बलियो हुन्थ्यो। मोबाइल फसाउन खोज्छु हल्लिन्छ मोबाइल यता र उता। फेरि मैले सोचेँ अब नगरौँ भन्ने सोचिरहेको थिएँ। फक्या मोबाइल कहीँ बाइचान्स खस्यो भने, प्याट्टी फुट्यो भने बाटा हिँड्दा हिँड्दा। गोबी घिस्छु, गोबी गाजर। आज सन्डे, आज यताको दोकान सबै बन्द छन् गाइस। अब म गोबी घिच्दैछु। बेला भयो हाम्रो। अनि हजुर यो खोइ यसलाई के भन्छन्? मेवा। मेवाको ऊ हो के छाउरी, मेवाको छाउरी हो। अब हाम्रो खाना खाने टाइम भइसक्यो अनि अब टाइम हेर्न सक्नुहुन्छ तपाईँले कति बज्यो, 5 बज्न लाग्यो। अब खाना खाँदा 5:30 हुन्छ। यही हो हाम्रो टाइम खाना खाने। होटल लाइनको यस्तै छ टाइम टेबल, के हो फिक्स हुन्न। यहाँ हाम्रो सेफले यहाँ कटिङ गर्दै हुनुहुन्छ, डेकोरेसन सजाउनलाई, साउनीको लागि, खानापिनाको लागि सेफ हुनुहुन्छ। अब यहाँ खिरा जान्छ, अनियन जान्छ, अनि क्यारेट जान्छ, अनि त्यसपछि एउटामा तिते करेलीको सब्जी जान्छ, अनि अर्कोमा दाल, एउटामा राइस, टक्क लाएर अब साउनीतिर लोकेसन।
यस्तो हो क्या भाइ, गलत भने एकदम क्लियर।
यहाँ हाम्रो सेफले फेरि यहाँ माला मोबाइल वोबाइल हेर्दै हुनुहुन्छ।
यहाँ हेर,
हाम्रो सेफको नाम हो प्रशान्त सेफ, मोबाइल चलाउँदै हुनुहुन्छ। यस्तै छ काम, एकदम भसड मचिरहेको छ खाना खाने बेला। ठ्याक्कै खाना खाने बेला ट्याक्कै कस्टमर आइदिन्छन्, त्यसको फेरि अत्तापत्ता हुन्न, त्यो अघि पछि आउन्नन् खाना खाने बेला, बढाउने बेला लास्ट ओके टाइम हुन्छ नि, फेरि आइदिन्छन्।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story inside.
Order लाग्दैछ, राइस बन्दैछ। यहाँ सेफ हुनुहुन्छ, सेफले बनाउँदै हुनुहुन्छ राइस। यहाँ कस्टमर पुरै छन्, भरिरहन्, भसड चलिरह अगाडि अगाडि भसड चलिरह। यहाँ राइस वाइस अब अर्डर अब आउँदैछ, आयो। के हो यो राइस? अन्डा राइस। हुन त अन्डा राइस हो, के हो प्याकिङ खाने हो? स्याटप्याट स्याटप्याट काम हुँदैछ यहाँ हाम्रो यहाँ किचनमा। यस्तो गर्मी लास्टै छ, गर्मीमा घाम निस्केन, उम्को मात्रै भइरह, के खालको यस्तो chip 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 गर्मी भइरह गाइस। म त बुझेँ होइन यो गर्मीको कारणले। बहुत गर्मी छ गाइस, जति पसिना पोल्छ त्यति पसिना आउँछ। अब अर्को अर्डर चल्दैछ। अर्को अर्डर के हो सेफ?
Chicken Manchurian.
Chicken मन्चुरियनको order छ। चिकन मन्चुरियनको मिजा अब मिजा हुँदैछ, रेडी हुँदैछ। मेरो ड्युटी अफ भयो। रातिको 11 बज्न लाग्यो, 11 बज्न 10 मिनट बाँकी छ। काम पनि भ्याइयो, सबै क्लोज भयो। गर्मी पनि लास्टै छ। भर्खरै पानी लिएर आएको थिएँ, फ्रिजमा छ, अलि चिसो गर्न राखेको छु। हुन त चिसै आछ, त्यही पनि अझै चिसो गर्न राखेको छु। यो गर्मीले विपत्तै बनायो, घाम लागेन, खालि गर्मी मात्र उम्को मात्रै भइरह, खलखल त्यो पसिना पनि पैसा पसिना नरोक्ने पुरै भिगिरह यो सर्ट। तपाईँले हेर्नुहोस् पुरै भिग्यो, तलदेखि माथि पुरै रुझ्यो के। त्यही नै हो गाइस, ब्लगलाई गर्छु एन्ड। राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, अनि फेसबुकलाई पनि फलो गरिदिनु होला, गर्न नबिर्सिनु होला। अब next day let's go, bye bye. अहिलेको लागि टाटा।